विशेष महाधिवेशन र नेपाली कांग्रेस विभाजन भएपछि के होला, एउटा प्रश्न सबैको मनमा पक्कै पनि जन्मेको छ, तपाईहरुको मनमा पनि जन्मेको होला। मेरो मनमा पनि, मैले त अस्तिको दिन काठमाडौँ राष्ट्रिय सभागृह अगाडि भनेको पनि थिएँ पत्रकारहरूसँग, ठुलो पार्टी यस्तो बेलामा विभाजन हुनु राम्रो कुरा त पक्कै होइन। यो हामी कसैको लागि पनि सुखद समाचार त होइन, तर भइ त हाल्यो। अब त यसको फेरि त्यसको पनि सहजीकरण गर्ने र प्रक्रियालाई अगाडि बढाउनुको त विकल्प हामीसँग छैन। मैले त्यसपछि सरकारका केही मन्त्रीहरूसँग कुरा गरेँ, यसले के हुन्छ, मैले निर्वाचनको आयोगको कुरा बुझ्ने कोसिस गरेँ, यसले के प्रभाव पार्छ। मैले सेक्युरिटी फोर्सेसहरूसँग पनि बुझ्ने कोसिस गरेँ, तर सबैतिरबाट यसले निर्वाचन प्रक्रियालाई असर गर्दैन भन्ने नै जवाब छ। सरकारको पनि दृढता छ, चुनावमा असर पर्न दिइँदैन। हेरौँ भरे भोलिसम्म त केही न केही नेपाली कांग्रेसको विभाजनबारे, आधिकारिकताको विवादबारे, चुनाव चिन्हको विवादबारे एउटा निरूपण त भइ नै हाल्नेछ।